सभामुख महोदय, राष्ट्रिय परिचय पत्र विधेयकबारे अहिले छलफल हुँदैछ र हामी नेपालीसँग धेरै परिचय पत्रहरू छन्। कि एउटै परिचय पत्रमा सबै कुरा समावेश हुनु पर्यो? यो कुन आइएनजिओ, कुन देशको, कुन सरकारको निर्देशनमा यस्ता कुराहरू सरकारबाट संसदमा पेश हुन्छ? यो अलि छानबिनको विषय र अलि गम्भीर विषय हो र यस्ता घटनाहरू संसारमा धेरै भएका छन् र एउटा देशलाई, एउटा देशको प्रमुखलाई अनेक किसिमको निर्देशन दिने देशहरू पनि नभएको होइन। र अमेरिका र भियतनामको युद्धको बेला कम्बोडियाका तत्कालीन राजा सिहानुकलाई अमेरिकाले एउटा फिलिपिन्समा बोलाएर संसदमा यो बोल्नु भनेर पत्र दिएको थियो। त्यसमा लेखेको थियो, कम्बोडियाको राजाले पढ्ने त्यो वक्तव्यमा आसियान सैनिक गठबन्धनमा कम्बोडिया पनि सदस्य हुने भनेर। तर कम्बोडियाका तत्कालीन राजा सिहानुकले हाम्रो कम्बोडिया देश सार्वभौम देश हो, त्यसकारण हामी कुनै यस्तो सैन्य गठबन्धनमा सदस्य हुन्न। त्यसरी एउटा स्वाभिमान देशभक्त नेताले कुनै देशको निर्देशनमा कुनै बोल्दैनन्, कुनै विधेयक ल्याउँदैन। अस्ति संसद सचिवालयमै एउटा कार्यक्रम भयो राष्ट्रिय सभाको समितिको आयोजनामा, त्यहाँ एकजना विज्ञले बोल्नुभयो, आइएनजिओले जे लेखेर दिएको छ त्यही पास भएको छ संसदबाट विधेयक। स्पष्टसँग बोल्नुभयो। यो गम्भीर विषय हो। र साथसाथै अस्ति भर्खर हाम्रो देशमा बिमस्टेक सम्मेलन भयो, त्यहाँ भारतले सिधै प्रस्ताव राखे अब सैन्य अभ्यास, संयुक्त सैन्य अभ्यास पुणेमा हुन्छ। सारा नेपाली जनताको विरोध भएपछि नेपाल सरकार पछाडि हटेको थियो, नत्र त्यहाँ जाने थियो। यसरी देशको सरकार भनेको झुक्दै जाने होइन। र अर्को, अमेरिकी गुप्तचर संस्था CIA एजेन्टको रूपमा रहेको हतियार व्यापारसँग नाम जोडिएको र इसाई धर्म प्रचारमा संलग्न दक्षिण कोरियाको UPF संस्थाको काठमाडौँमा एसिया पेसिफिक शिखर सम्मेलन भयो। त्यसमा नेपाल सरकारले 15 करोड नेपालको राजस्व गरिबले तिरेको पैसा खर्च गर्यो र प्रधानमन्त्री प्रमुख अतिथि भएर इसाई धर्मको प्रचारमा बल पुर्याउनु भयो। यो कसको निर्देशनमा भयो? र साथसाथै विदेश मन्त्री नेपालको अमेरिका जानुभयो, एसिया पेसिफिक गठबन्धनमा सदस्य बन्ने भनेर सहमति गरेर आउनुभयो। र अहिले अस्ति भर्खर बेला जापानको विदेश मन्त्री आउनुभयो, एसिया पेसिफिकको राजधानी केन्द्र नेपालमा राख्ने। यसरी हुन्छ? कसको स्वार्थमा यस्ता कुराहरू हुन्छ? यो विषय चाहिँ गम्भीर विषय हो। त्यसकारण विधेयकको विषय पनि गम्भीर रूपमा छलफल गर्नुपर्छ। सरकार कसैको निर्देशनमा हिँड्नुहुन्न। धन्यवाद।